गुड इभिनिङ एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज पनि म I think धेरै दिनपछि भनौँ न 3-4 दिनपछि नै तपाईहरुमाझ उपस्थित भएको छु आज कक्षा लिएर। साथीहरू साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु। साउन्ड र भिडियो क्लियर छैन भने चाहिँ, छ भने चाहिँ हामी अगाडि बढ्छौँ। ल ओके साथीहरू, गुड इभिनिङ है प्रकाशजी। एन्ड अस्ति एउटा क्वेसन राखेको थिएँ मैले, क्वेसन सेट राखेको थिएँ, त्यसको चाहिँ सोलुसन लिएर म तपाईँहरूमाझ उपस्थित भएको छु। आज फिडब्याक सर र तपाईँहरूलाई मैले देखाइदिन्छु, अब बाँकी त तपाईँहरूले गर्ने हो। जस्तो यो क्वेसन नम्बर 1 मा नेपालमा कार्यालय व्यवस्थापनमा रहेका समस्या लेखी ती समस्या समाधानका उपायहरू लेख्नुहोस् भनेर भनेको थियो हैन। यो चाहिँ यस्तो टाइपको क्वेसन सोध्यो भने अब मैले के गरेँ भन्दा ल प्रश्न नम्बर 1 को उत्तर भनेर बिचमा लेख्नुलाई इक्जाममा लेख्दाखेरि मैले प्राय भन्ने गर्दछु प्रश्न नम्बर 1 को उत्तर, ठिक छ। अनि यता नेपालमा कार्यालय व्यवस्थापनमा रहेका समस्याहरू भनेर भनिदिनुहोस् है। समस्याहरू भनेर टक्क लेख्नुहोस्, अब अन्डरलाइन गर्नुहोस् है। ल समस्याहरू भनेर अन्डरलाइन गर्ने, एक लाइन परिचय दिने। कार्यालय व्यवस्थापनलाई चाहिँ धेरै लामो नलेख्ने, किनकि समस्या र समाधानका उपायहरू 2.5 2.5 मा सोधेछ, 5-5 लाइन त कम्तीमा पनि लेख्नु पर्यो, हो कि होइन? तसर्थ डेफिनेसन नै लामो लेख्न थाल्नुभयो भने समय लाग्छ। So try to write in a short and sweet definition. Definition कस्तो लेख्नुहोस् भन्दा जस्तो कार्यालयलाई स्मार्ट, इफेक्टिभ एन्ड इफिसियन्ट हो, अर्थात् इकोनोमिक भन्न सक्नुहुन्छ है, बनाउने कलाको रूपमा रहेको हो, कलाको रूपमा रहेको कार्यालय व्यवस्थापनमा कार्यालय व्यवस्थापनको सन्दर्भमा नेपालमा रहेका समस्याहरू निम्न बमोजिम छन्, अर्थात् निम्न छन् भनेर भन्न सक्नु। समस्या लेख्दाखेरि मैले अस्ति के भनेको थिएँ, नीति, संस्था, व्यक्ति, प्रक्रिया र स्रोत साधनलाई मिलाएर चाहिँ तपाईँहरू लेख्न सक्नुहुन्छ। पहिलो कुरो के, प्रभावकारी के अरे सुस्पष्ट दीर्घकालीन र प्रभावकारी नीतिको अभाव। दोस्रो समस्यामा के लेख्नुहोस्, संस्था भनेको कार्यालयको संस्थागत क्षमता कमजोर। त्यसपछि व्यक्ति दक्ष, विभिन्न किसिमका स्रोत साधनहरूको अभाव हो। अनि चाहिँ कार्यालय व्यवस्था, नीति, संस्था, व्यक्ति, प्रक्रिया, स्रोत साधन। अब प्रक्रिया चाहिँ भन्दाखेरि चाहिँ यो कार्यालय व्यवस्था मतलब के भन्नु होला, प्रोसेस है, परम्परागत अभिलेख व्यवस्थापन प्रणाली हो कि होइन। अनि यसलाई चाहिँ के गर्न सकिनु, मतलब अभिलेख व्यवस्थापनलाई चाहिँ विद्युत मैत्री अर्थात् प्रविधि मैत्री बनाउन नसक्नु है। यो 3 4 5वटा कुरा लेखिदिनुहोस् है। समस्या समाधानका उपायहरू, दक्ष जनशक्तिको कमी हो, त्यसरी सर्टमा लेख्ने है। यहाँ फेरि सर्टमा लेख्ने, बरु बढी लेख्नु, सर्टमा लेख्नुहोस्। लामो लेख्नुभयो भने फेरि समय पुग्दैन। त्यही भएर मैले यो क्वेसन राखेको, तपाईँहरूले समय म्यानेज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर। पहिलो के सुस्पष्ट दीर्घकालीन र व्यवस्थित नीतिको अभाव। दोस्रो कुरो के भने मैले कार्यालयहरूको संस्थागत क्षमता कमजोर। तेस्रो कुरो दक्ष जनशक्तिको अभाव, विभिन्न किसिमका स्रोत साधनको अभाव हो कि होइन। त्यसपछि स्रोत साधन प्रक्रिया है, परम्परागत अभिलेख व्यवस्थापन प्रणाली। त्यसपछि चाहिँ के अनि अभिलेख व्यवस्थापनमा प्रविधिको न्यून प्रयोग। के को न्यून प्रयोग? प्रविधिको न्यून प्रयोग, ठिक छ नि। ल, दक्ष जनशक्तिको कमी अनलाइनमा, एकदम ठिक छ, ठिक छ नि। यति पाँचवटा कुरा यसमा लेख्नु। त्यसपछि चाहिँ अब चाहिँ समस्या समाधानका उपायहरू। अब समस्याको समाधानका उपायहरू निम्न बमोजिम छन् भन्ने होइन, सिधा सिधा समस्या समाधानका उपायहरू लेख्ने। त्यसपछि त्यही सुस्पष्ट दीर्घकालीन र व्यवस्थित नीतिको तर्जुमा र कार्यान्वयन गर्ने। त्यसपछि के गर्ने भन्दाखेरि कार्यालयको संस्थागत क्षमता अभिवृद्धि गर्ने। यसरी चाहिँ मिलाएर लेख्नु पर्यो। त्यसैलाई चाहिँ टक्क टक्क उल्ट्याएर लेखिदिनु पर्यो, ठिक छ नि। हो, अब नेपालमा कार्यालय व्यवस्थापनमा माथि प्रस्तुत लगायतका समस्याहरू रहेका छन्। यी समस्याहरूको प्रभावकारी समाधान गर्न सकेको खण्डमा कार्यालयले आफ्नो लक्ष्य हासिल गर्न सक्ने देखिन्छ भनेर हिँड्ने बेलामा भन्न सक्नुहुन्छ। अब 2 नम्बरमा क्वेसन के थियो? टिप्पणी भनेको के हो, यसको ढाँचा तयार पार्नुहोस् भनेको छ। टिप्पणीको बारेमा मैले तपाईँहरूलाई मजाले सिकाइसकेको छु। अब यो कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्न प्रचलित कानुनका आधारमा आफ्नो रायसहित अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्ने दस्तावेजलाई टिप्पणी भनिन्छ। प्रचलित नीतिमा हेरफेर, अब यो 2 लाइन यो गइसकेको छ, अनि 2 लाइन यो 4 लाइन भइसक्यो, धेरै लेखे। अब तपाईँले इक्जाममा लेख्दाखेरि परिचय 2 नम्बरमा सोध्या छ भने यति लेख्ने हो, योभन्दा धेरै लेख्ने होइन, ठिक छ नि। यति लेख्ने हो, योभन्दा धेरै लेख्ने होइन। अब यो कति लाइन जान्छ भन्ने हो, 4 लाइन या 5 लाइन, त्योभन्दा बढी जाने भयो भने नलेख्ने। कुरा बुझ्नुभयो? ल, टिप्पणी लेखनको ढाँचा अब के हुन्छ? नेपाल सरकार कार्यालयको नाम हुन्छ, टिप्पणी सङ्ख्या, विषय भइहाल्यो। विषय चाहिँ बिचमा हुन्छ है साथीहरू, त्यहाँ अब मिल्या छैन है, विषय यहाँ हुन्छ, विषय डट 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 सम्बन्धमा। अब यो के भनेको छ, नमुना भनेको छ, ढाँचा भनेको छ भने त डट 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 सम्बन्धमा भन्ने। अनि श्रीमा अब के हुन्छ, सुरुमा टिप्पणी उठाउने विषयको संक्षिप्त बेहोरा र कारण, त्यस्तै खालका विषयमा पूर्व निर्णय भएको रहेछ अनि त्यो बेहोरा, सम्बन्धित विषयमा विद्यमान कानुनमा भएको व्यवस्था, सम्बन्धित विषयमा कस्तो निर्णय लिनु उपयुक्त हुन्छ, आफ्नो राय विकल्प सहित र उक्त विकल्पहरूमध्ये उपयुक्त विकल्प यो यसैमा है उल्लेख गरी आफूभन्दा माथिल्लो तहको अधिकृत कहाँ पेश, त्यसपछि दस्तखत। यही हो टिप्पणीको ढाँचा, ठिक छ नि। दस्तखत, मिति, नाम, पद र यसरी माथि उल्लेखित है। यसरी सामूहिक निर्णय निर्माणको आधारको रूपमा रहने टिप्पणी चाहिँ तयार गर्दा माथि प्रस्तुत गरिए बमोजिमको ढाँचाको प्रयोग गरिन्छ भनेर भन्न सक्नुहुन्छ। अब बजेटको परिचय दिई यसका प्रकारहरूमाथि प्रकाश पार्नुहोस् भन्छ। अब यो पहिलो बुलेट, पहिलो जुन मैले डेफिनेसन बनाएको छु, यो डेफिनेसन नै तपाईँहरूको 3 लाइन त जान्छ जान्छ। गत आर्थिक वर्षको आम्दानी र खर्चको समीक्षा, चालु आर्थिक वर्षको संशोधित अनुमान र आगामी आर्थिक वर्षको आम्दानी र खर्चको अनुमान र विवरणसहितको अर्थ राजनीतिक दस्तावेजलाई के भनिन्छ? ए बिस्तारै गर्नु गुरु, ओके। अर्थ राजनीतिक दस्तावेजलाई के भनिन्छ? बजेट भनिन्छ भनेर भन्न सक्नुहुन्छ। अब बजेट, अब यसमा सरकारले आफ्ना नीति तथा कार्यक्रमहरू समाहित गरेको हुन्छ। यसलाई सरकारको वित्तीय गुरु योजना पनि भनिन्छ। अब यो 3टा लाइनभन्दा बढी लेख्न सक्नुहुन्न इक्जाममा, अर्थात् यो लेखेर चाहिँ तपाईँहरूले अब एक लाइन उ गर्न सक्नुहुन्छ। यसको अवधारणा विश्वमा कहाँबाट आयो? बेलायतबाट। सन् कतिमा? 1733 आयो। नेपालमा चाहिँ 2008 आयो। विश्वमा यसको अवधारणा बेलायतबाट सन् 1733 र नेपालमा 2008बाट आएको हो भनेर भन्न सक्नुहुन्छ। त्योभन्दा धेरै नलेख्ने। अब यहाँ त मैले धेरै लेखिदिएको छु, यति नलेख्ने। अब बजेटका प्रकारहरूमा के भन्नु पर्यो? बजेटका प्रकारलाई विभिन्न आधारमा देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ भन्ने है। बजेटका प्रकारहरूलाई, ल बजेटका प्रकार उल्ट्याइदियो भने मार्क्स दिन्छन्, मजाले दिन्छन् नि, किन नदिनु सङ्गीताजी, दिन्छन्। ल बजेटका प्रकारलाई विभिन्न आधारमा देहाय बमोजिम प्रस्तुत गर्न, प्राथमिकताको आधारमा हेर्नुहोस् है, प्राथमिकताको आधारमा के छ? चालु बजेट। चालु बजेट भनेको दैनिक प्रशासनिक खर्चका लागि छुट्याइएको बजेट हो। पुँजीगत बजेट भनेको विकास निर्माणका कार्यहरू गर्नका लागि छुट्याइएको बजेट। त्यसपछि चालु बजेट, पुँजीगत बजेट, मध्यकालीन बजेट, दीर्घकालीन भनेको अब यो चाहिँ यो अवधिको आधारमा है, अवधिलाई चाहिँ मध्यनजर गर्दै छुट्याइएको बजेट हो यो। त्यसपछि यो यसमा चाहिँ यति कुरा हो है, यो कुरा वित्तीय बजेट भनेको तपाईँको जस्तो सरकारले विभिन्न समयमा अरू देशहरूबाट ऋण लिएको हुन्छ, त्यो ऋणको ब्याज दर टाइप्सले एक्सप्लेन गर्ने कि नै भन्नुभएको छ, भ्याउनुहुन्न। 5 नम्बरमा सोध्यो भने भ्याउनुहुन्न र 10 नम्बरमा सोध्यो भने एक लाइन लेख्न सक्नुहुन्छ है। दैनिक प्रशासनिक खर्चको लागि छुट्याइएको बजेट। पुँजीगत बजेट भनेको विकास निर्माणका गतिविधिहरूको लागि छुट्याइएको बजेट, ठिक छ। अनि यता वित्तीय बजेट भन्यो भने सरकारले लिएको ऋणको ब्याज तिर्न छुट्याइएको बजेट, ठिक छ नि।
ल, ऋण अर्थात् त्यसको ब्याज तिर्न छुट्याएको बजेट भनेर भन्न सक्नुहुन्छ। अवधिको आधारमा अल्पकालीन बजेट भनेको छोटो समयको लागि छुट्याएको बजेट, मध्यकालीन भनेको अलि बढी समयको लागि, दीर्घकालीन भनेको लामो समयको लागि, ठिक छ नि। अब नम्बर गमा चाहिँ बजेट सिद्धान्तका आधारमा घाटा बजेट भनेको, घाटा बजेट भनेको के हो? राज्यको राजस्वभन्दा खर्च बढी भएको बजेट, ठिक छ। राज्यको राजस्वभन्दा अर्थात् आम्दानीभन्दा खर्च बढी भएको बजेट, ठिक छ। अनि बचत बजेट भनेको चाहिँ राजस्वभन्दा खर्च कम भएको बजेट र सन्तुलित बजेट भनेको राजस्व र खर्च के भएको, आम्दानी र खर्च बराबर भएको बजेट भनेर भन्न सक्नुहुन्छ। राजनीतिक दर्शनको आधारमा यो पुँजीवादी बजेट, समाजवादी बजेट र साम्यवादी बजेट। पुँजीवादी बजेट भनेको तपाईँहरू कस्तो हुन्छ भन्दाखेरि लगभग बजेटलाई चाहिँ यस्तो एकदमै स्वतन्त्र खाले बजेट हो है यो सबैलाई भनेको निजी क्षेत्र सबैलाई चाहिँ प्राथमिकतामा राखी निर्धारण गरिएको बजेट। समाजवादी बजेट भनेको पुँजीवादी र साम्यवादी दुईटै बढी सरकारको नियन्त्रणमा रहेको र अलिकति स्वतन्त्रता भएको। साम्यवादी बजेट भनेको त सबै कुराहरू राज्यको कब्जामा भएको बजेट है, कुरा बुझ्नुभयो। अब शासकीय संरचनाको आधारमा केन्द्रीय बजेट केन्द्रीय सरकारले निर्माण तर्जुमा गरेको बजेट, प्रदेश प्रदेश सरकारले तर्जुमा गरेको बजेट, स्थानीय बजेट स्थानीय सरकारले तर्जुमा गरेको बजेट हो। विनियोजन विधिको आधारमा शून्यमा आधारित बजेट भनेको पहिलेका कार्यक्रमहरूमा चाहिँ बजेट छुट्याएकै छैन, अर्थात् शून्यको आधारमा बजेट विनियोजन हुने। जस्तो पहिला तपाईँहरूले त्यो कार्यक्रममा बजेट छुट्याउनु भएको थियो भने पनि त्यसलाई नछुट्याएको मान्ने र शून्यबाट त्यसलाई फेरि नयाँबाट थाल्ने गर्ने गरी छुट्याएको बजेट हो यो। शीर्षकगत बजेट भने विभिन्न शीर्षक उपशीर्षकहरू छुट्याई त्यसमा विनियोजन गरिएको बजेट। कार्यक्रमगत बजेट भनेको निश्चित कार्यक्रमका लागि छुट्याएको बजेट। प्राथमिकताको आधारमा गरिबोन्मुख बजेट भनेको गरिबी निवारणका लागि छुट्याएको बजेट। अनि लैङ्गिक उत्तरदायी बजेट भनेको चाहिँ तपाईँको पछाडि परेको लिङ्गलाई चाहिँ लिङ्गको उत्थान र विकास गर्नका लागि छुट्याएको बजेट। अनि दिगो विकास मैत्री बजेट भनेको दिगो विकास गर्नका लागि छुट्याएको बजेट। जलवायु परिवर्तन व्यवस्थापनमुखी बजेट भनेको जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्न र तीव्र रूपमा भइरहेको जलवायु परिवर्तनलाई व्यवस्थापन गर्न छुट्याएको बजेट, ठिक छ। राजनीतिक बजेटको अझ एक्सप्लेन गरिदिनु सर भन्नुभएको छ। के छ र त्यसमा? एउटा समाजवादी बजेट छ, के छ? पुँजीवादी बजेट छ। पुँजीवादी बजेटले के गर्छ भन्दाखेरि सबै क्षेत्रहरूलाई समान व्यवहार गरी छुट्याउने बजेट हो, निजी सार्वजनिक भनौँ न सबै क्षेत्रहरूलाई। अनि समाजवादी बजेट भनेको त्यो मिश्रित प्रकृतिको बजेट हो, जस्तो सरकारको पनि के हुने, सरकारको निगरानी पनि हुने तर अलि स्वतन्त्रता पनि हुने, मतलब निजी क्षेत्रलाई पनि सहभागी गर्ने तर बढी अधिकार कसको हुने, सरकारको हुने बजेट। अनि चाहिँ अर्को चाहिँ के छ, साम्यवादी बजेट भनेको त बजेट चाहिँ सबै सरकारको कब्जामा हुने र निजी क्षेत्रलाई झन्डै झन्डै के गर्ने, निषेध गर्ने बजेट हो यो। अब यसलाई चाहिँ धेरै त्यसको व्याख्या गर्नु पर्दैन, अलिकति बुझिराख्नुहोस्, पुँजीवादी, समाजवादी र साम्यवादी। अब यो कुरा भयो। अब संवैधानिक आधारमा भन्ने छ। संवैधानिक आधारमा त तपाईँहरूले आर्थिक कार्यप्रणालीमा छ नि बजेटको बारेमा, हो त्यो पढ्दा हुनुहुन्छ। ल, पूर्ण बजेट भनेको तपाईँको यो अल्पकालीन बजेट यसमा होइन है, अर्कोमा हो। यो पूर्ण बजेट यहाँबाट हो, कहाँबाट हो भन्दाखेरि यो यसका आधारमा पूर्ण बजेट भनेको तपाईँको धारा 119 मा छ नि, राज्यको जुन सबै बजेट के आय र व्ययको सम्पूर्ण विवरण हो पूर्ण बजेट। उधारो बजेट भनेको आगामी भनौँ न बजेट चाहिँ तपाईँको पारित नहुँदै त्यसबाट उधारो रूपमा खर्च गर्न मिल्ने गरी छुट्याएको बजेट हो। पेस्की बजेट भनेको पेस्की बजेट भनेको पनि त्यही हो, बजेट नआउँदै मतलब बजेट संसदमा विचाराधीन रहेको अवस्थामा आगामी बजेटबाट केही रकम छुट्याएर अर्थात् खर्च गर्नका लागि छुट्याएको रकम चाहिँ पेस्की बजेट हो। पूरक बजेट भनेको त तपाईँको जस्तो मतलब कुनै कार्यक्रममा चाहिँ खर्च अपुरो भयो भने चाहिँ त्यसमा चाहिँ थप बजेट छुट्याउने कार्य अर्थात् त्यसको लागि छुट्याएको थप बजेट चाहिँ पूरक बजेट हो भनेर भन्न सक्नुहुन्छ। त आर्थिक कार्यप्रणालीमा हेर्नुभयो भने त्यसमा सबै कुरा लेखिएको छ है। ल, यो भयो। अब अर्को थियो कार्यालय स्रोत साधनको परिचय दिई कार्यालय सञ्चालनमा कार्यालय स्रोत साधनको भूमिका भन्ने छ। अब यो भूमिका भनेको महत्त्व हो, तपाईँहरूले सक्नुहुन्छ, यसमा मैले धेरै टाइम वेस्ट गरिनँ। अब यो के छ, कार्यालय स्रोत साधन भनेको कार्यालय सञ्चालन गर्नका लागि नभई नहुने अर्थात् अपरिहार्य आर्थिक, भौतिक, मानवीय लगायतका स्रोत साधनहरूलाई के भनिन्छ, कार्यालय स्रोत साधन भनिन्छ। यस्ता स्रोत साधनहरूले कार्यालयको कार्यलाई सरलीकृत गरी सङ्गठनको उद्देश्य प्राप्तिमा मद्दत गर्दछन् हो। त्यसपछि यी कार्य सञ्चालन तथा व्यवस्थापनको आधारको रूपमा रहन्छन् भनेर एक दुईटा लेखिने। टाइप सोधेमा सबै त लेख्न सक्नुहुन्न, तिन चारवटा लेख्ने हो क्या, सबै सकिन्न। ल, जति सकिन्छ लेख्नुहोस्।
तर 7.5 मिनटभित्र है। अब अर्को चाहिँ हेर्नुहोस् है, कार्य स्रोत साधनको भूमिका के छ? कार्यालयलाई बिना अवरोध निरन्तर रूपमा सञ्चालन गर्न यसको भूमिका रहन्छ, हो कि होइन? त्यसै कार्यालयको काममा ढिला सुस्ती हटाई चाहिँ तपाईँको कार्यालयलाई छिटो छरितो र सहज रूपमा सञ्चालन गर्न यसको महत्त्व रहेको हुन्छ। सङ्गठनको लक्ष्य हासिल गर्न अनि समय र लागत बचाइ चाहिँ भ्याल्यु फर टाइम र भ्याल्यु फर मनी कायम गर्न, त्यसै वस्तु तथा सेवाको उत्पादन र वितरणलाई व्यवस्थित गर्न, कार्यालयको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न, सङ्गठनको पोस्टकोड लगायतका समग्र व्यवस्थापकीय गतिविधिहरू सञ्चालन गर्न, कार्यालयप्रति आम नागरिक र सरोकारको के अरे विश्वास अभिवृद्धि गर्न, सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन, सङ्गठनात्मक सुशासन कायम गर्न आदि भनेर भन्दछ। अतः कार्यालयका काम कारवाहीलाई व्यवस्थित, वैज्ञानिक एवं गुणस्तरीय ढङ्गबाट सञ्चालन गरी सङ्गठनको साख जोखाइराख्न तथा सङ्गठनलाई दिगो, गतिशील र जीवन्त तुल्याइराख्न समेत कार्यालय स्रोत साधनको अपरिहार्यता रहेको हुन्छ भनेर अलि लामो भएको छ, छट्याएर लेख्ने, ठिक छ नि। टाइप सोध्या यो सबै लेख्ने भन्नुभएको छ। अनि माथिल्लो देखाउनु छ, मेरोमा नेट चलेन भन्नुभएको छ, के हेर्नु पर्यो? के बजेटका प्रकारहरू, यो त नोटमै छँदैछ नि, नोटमा हेर्दा भयो नि, नोटमा हेर्दा भयो है। अहिले मैले भन्दा तपाईँहरूलाई तल्लो भन्नाले कुन कार्यालय स्रोत साधनको, ल हेर्नु त है। ल मजाले पढ्नुहोस् है, मजाले पढ्नु, सब इक्जाम आइसक्यो, अब त छैन नि, आज 11 12 13, ओन्ली 2 डेज लेफ्ट। यो 2 दिनभित्र के के गर्न सकिन्छ गर्नुहोस्। भूमिका यो भयो है। ल अब यो चाहिँ हो नागरिक बडापत्रको परिचय दिई यसको अवधारणागत विकासक्रम बारे चर्चा गर्नुहोस्। अस्ति मात्रै लेखाएको छु। अब यस्तो सेवा प्रदायक निकायले उपलब्ध गराउने सेवा सम्बन्धी सम्पूर्ण जानकारी समाहित गरी सबैले देख्ने ठाउँमा, सबैको पहुँचयोग्य ठाउँमा राखिएको सूचना पत्रलाई के भनिन्छ? सूचना पत्र वा जानकारी पत्रलाई सार्वजनिक बडापत्र भनिन्छ भनेर भन्न सक्नुहुन्छ। यसलाई चाहिँ अङ्ग्रेजीमा पब्लिक चार्टर भनेर भन्ने गरिन्छ। अब यसलाई नागरिक बडापत्रका नामले समेत चिनिन्छ। जनताको सूचनाको अधिकार प्रवर्धन गर्नु यसको मुख्य उद्देश्य हो। त्यसपछि नागरिक बडापत्रबाट पारदर्शिता प्रवर्धन हुन्छ भने सरोकारवालाको हित सम्बोधन हुन्छ। अर्थात् यसबाट इक्जाममा समय बचाउने नागरिक बडापत्रबाट नहो, यसबाट अर्थात् यसको प्रयोगबाट भन्न सक्छ। अब विकास क्रममा त 1991मा जुन मेजरको कुरा गर्नु पर्यो बेलायतबाट, त्यसपछि बेलायतकै चाहिँ टोनी ब्लेयरले चाहिँ 1998मा यसलाई परिमार्जन गरी रिलन्च गरेको कुरा गर्नु पर्यो। त्यसै नेपालमा त विक्रम 2056मा गरिबलाई आयो र नेमोखाले नयाँ नामक कार्यक्रमबाट नागरिक बडापत्रको अवधारणा भित्रिएको भन्ने कुरा गर्नु पर्यो। विक्रम 2061मा चाहिँ नागरिक बडापत्र सबै कार्यालयमा लागू गरिएको। विक्रम 2070 वैशाख 2मा क्षतिपूर्ति सहितको नागरिक बडापत्र व्यावहारिक रूपमा लागू गरिएको। त्यसपछि विक्रम 2073 असोज 16मा जीविस रुकुममा पहिलो डिजिटल नागरिक बडापत्रको प्रयोगको थालनी गरिएको। त्यसपछि 2073 मङ्सिर 8मा 8-8मा है तेह्रथुममा पहिलोपटक अडियो परियोजना आधारित नागरिक बडापत्रको प्रयोगको थालनी गरिएको भनेर नेपालमा, विश्वमा र नेपालमा भनेर दुई टुक्रामा विभाजन गरेर पनि लेख्न सक्नुहुन्छ, ठिक छ नि। ओके, यो लेख्न सक्नुभयो भने है नागरिक बडापत्रको अवधारणाको विकासक्रम भनेको नागरिक बडापत्रको अवधारणागत विकासक्रमलाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ है। ओके, यो भइसकेपछि हिँड्ने बेलामा भन्नुहोला सन् 1991मा बाट है, सन् 1991मा बेलायतबाट सुरु भएको नागरिक बडापत्रको अवधारणागत विकासक्रमको यात्रा निरन्तर र अथक रूपमा अघि बढी हाल आएर डिजिटल नागरिक बडापत्रसम्म पुगेको छ भनेर भन्न सक्नुहुन्छ, ठिक छ। सुशासन व्यवस्थापन तथा सञ्चालन 2064 अनुसार प्रशासनिक कार्य सम्पादनका आधारहरू भन्ने छ। यसका आधारहरू रास कामा पा प्र प्र बीज भन्ने फर्मुला भेरी भेरी इम्पोर्टेन्ट है, प्राय सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनबाट सोधिराख्ने। यो भयो राज्यका नीति भयो, यो चाहिँ तपाईँहरूले पढ्नु पर्यो। राष्ट्र र जनताको बृहत्तर हित, समन्वय र समावेशीकरण, कानुनको शासन, मानवाधिकारको प्रत्याभूति, रासमाका अब रासमा रासकामा आ मा सरी पा आ प्र प्र बीज हो। पा भनेको पारदर्शिता, वस्तुनिष्ठता, जवाफदेहिता तथा इमान्दारिता भइहाल्यो। अनि आर्थिक अनुशासन एवं भ्रष्टाचार मुक्त चुस्त र जनमुखी प्रशासन, ठिक छ। यसपालि नासुमा सोधेको थियो सर, सोध्छ क्या यो, प्राय सोधिराख्ने क्वेसन हो। ल सेकेन्डको हो कि थर्डको हुनु छ? एनटिसीमा त सेकेन्ड मात्रै छ, थर्ड छैन है, सेकेन्ड मात्रै छ। शिवराजजी ल यो कुरा पढ्नु पर्यो। अब हिँड्ने बेलामा एक लाइनको लेख्नु होला। अतः माथि उल्लेखित आधारमा, विषयका आधारमा दैनिक प्रशासन सञ्चालन गर्न सकेमा मुलुकमा सुशासन कायम गर्न सकिन्छ भनेर भन्नु। रासकामा पा प्र प्र बिज, यो अगाडिका अगाडिका लेख्ने हो क्या, त्यसरी पढाएको थिएँ मैले। यो त प्राय सोध्छ के, रासकामा पा आ प्र प्र बीज भनेर भन्न सक्नुहुन्छ है। ल, गुनासो व्यवस्थापन भनेको के हो? नेपालमा गुनासो व्यवस्थापनको अवस्था कस्तो पाउनुहुन्छ लेख्नुहोस्। अब यस्तो टाइपको सोध्यो भने तपाईँहरूलाई अलिकति गाह्रो लाग्न सक्छ, तर गाह्रो छैन है। यसको नोट पाउँछ कि नै भन्नुभएको छ, यो चाहिँ म पिडिएफमा हाल्न लगाइदिन्छु ल है, म भनिदिन्छु सरलाई चाहिँ त्यो फिडब्याकमा राखिदिनुहोस् भनेर। गुनासो व्यवस्थापन भनेको के हो? नेपालमा गुनासो व्यवस्थापनको अवस्था कस्तो पाउनुहुन्छ? प्रश्न नम्बर कतिको 7 को उत्तर भन्नु, गुनासो व्यवस्थापन लेख्नु, त्यसको एक लाइन एक दुई लाइन परिचय लेख्नु। गुनासो व्यवस्थापन भनेको के हो? ल, कार्यालयमा प्राप्त हुन आएका गुनासाहरूको यथाशीघ्र सम्बोधन गरी भविष्यमा त्यस्ता गुनासाहरू आउन नदिन चालिने रणनैतिक कदमलाई के भनिन्छ? गुनासो व्यवस्थापन भनिन्छ भन्नु पर्यो। दुई तीन लाइन यो जान्छ। त्यसपछि यो सुन्ने र सुधार्ने के हो? कार्य हो। सुन्ने र त्यसपछि के गर्ने? सुधार्ने कार्य हो, ठिक छ। अनि अर्को चाहिँ कार्यालयमा गुनासो व्यवस्थापनको लागि चाहिँ कार्यालयमा हरेक सरकारी कार्यालयमा गुनासो व्यवस्थापनको उपयुक्त व्यवस्था गरिएको हुन्छ भनेर भन्न सक्नुहुन्छ, ठिक छ नि। अब दुई तिनवटा लाइन लेखेपछि पुग्छ। अब नेपालमा गुनासो व्यवस्थापनको अवस्था कस्तो पाउनुहुन्छ? अब नेपालमा गुनासो व्यवस्थापनको अवस्था, अब अलिकति ब्याकग्राउन्ड लेखौँ है। के भन्नुहोस् भन्दाखेरि नेपालमा गुनासो व्यवस्थापनको अवस्थाको विश्लेषण गर्दा देहाय का पक्षहरू पाउन सकिन्छ। अर्थात् नेपालमा गुनासो व्यवस्थापनको अवस्था निम्न बमोजिम रहेको पाइन्छ भन्ने पहिलो सबल पक्ष, दुर्बल पक्ष लेख्ने। अब सबल पक्ष के छ भन्दाखेरि तपाईँको ल गुनासो व्यवस्थापनका सबल पक्षहरूमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ त भन्दा जे जे भएको छ नि सबल पक्ष हो, सबल पक्ष। अब हेर्नुहोस् है, पहिलो कुरो त सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन लगायतका कानुनी व्यवस्थाहरू गरिएको एउटा कुरो। दोस्रो कुरो के छ भन्दाखेरि खरिदासको क्लासको हो कि कुन भन्नुभयो? होइन, एनटिसीको है। सूचनाको हक सम्बन्धी ऐन 2064 को 2, 4, 5, 6 सर, पिडिजीमा 1, 2 र 4 छ सर भन्नुभएको छ। पिडिजी भन्नाले ए पिडिएफ भन्नुभएको, पिडिएफमा त्यो छ। ए त्यो 5, 2, 4, 5 पनि बनाउन लाएको थिएँ, राखिदिनु भएको छ कि छैन मैले एकचोटि भनिदिन्छु ल, भनिदिन्छु म, त्यो राख्न लगाइदिन्छु मिनिसाजी है। ल सबल पक्ष, अब सबल पक्षको कुरा गर्नुहुन्छ भने गुनासो व्यवस्थापनको लागि पहिलो कुरो त के, सुशासन व्यवस्थापन तथा सञ्चालन 2064 र नेपाल 2065 लगायतका कानुनमा यस सम्बन्धी स्पष्ट व्यवस्था रहेको एउटा। दोस्रो हो, प्रत्येक कार्यालयमा गुनासो सुन्ने अधिकारीको व्यवस्था रहेको। तेस्रोमा चाहिँ के, कार्यालयमा उजुरी पेटिकाको प्रयोग गरिएको। चौथोमा के भन्न सक्नुहुन्छ भने वेबसाइट मार्फत पनि गुनासो सङ्कलन गर्ने गरिएको हो। अनि कार्यालयमा प्रत्येक 3-3 दिनमा गुनासो खोल्ने र त्यसको सुनवाई गर्ने व्यवस्था गरिएको। त्यसपछि सार्वजनिक सुनवाई मार्फत पनि गुनासो सम्बोधन गर्ने गरिएको। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरू ल हेलो सरकार, हेलो स्वास्थ्य लगायतका कार्यक्रमहरू सञ्चालनमा रहेका। त्यसपछि ल यी कुराहरू तपाईँहरूले के गर्नु, सूचना अधिकारी, कार्यालयमा सूचना अधिकारीको व्यवस्था रहेको लगायतका कुराहरू तपाईँहरूले लेख्नु पर्यो। कतिवटा 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटा पुगिसक्यो। किनकि यो 8 छ भने 4 + 4 भनेको सबल पक्षका पनि 4 के अरे 8, दुर्बल पक्षका नि 8 8वटा लेख्ने हो, 8वटा पुग्यो। अब यसका दुर्बल पक्षहरूमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ गुनासो व्यवस्थापन सम्बन्धी नीतिको प्रभावकारी कार्यान्वयन हुने नगरेको, त्यसपछि कार्यालयका वेबसाइटहरू बेला बेला अपडेट हुने नगरेको, हो कि होइन? त्यसपछि गुनासो सुन्ने अधिकारीलाई जिम्मेवार बनाउन नसकिएको, अनि चाहिँ तपाईँको उजुरी पेटिकामा प्राप्त गुनासाहरूको समय समयमा सम्बोधन हुने नगरेको, हो कि होइन? त्यसपछि ल जनसम्पर्क कार्यालय चाहिँ प्रभावकारी बनाउन नसकिएको, त्यसपछि वेबसाइट मार्फत मतलब अनलाइन प्रविधि मार्फत गरिएका गुनासाहरूको चाहिँ उचित सम्बोधन गर्ने नगरिएको, त्यसपछि हेलो सरकार, हेलो स्वास्थ्य लगायतका कार्यक्रमहरू चाहिँ कार्यक्रममा मात्रै सीमित रहेको लगायतका हो, प्राथमिकता निर्धारण गरी गुनासो सुनवाई गर्ने नगरिएको लगायतका कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब हिँड्ने बेलामा भन्न सक्नुहुन्छ कि ल, सङ्गठनको साख अभिवृद्धिको माध्यमको रूपमा रहेको गुनासो व्यवस्थापनको अवस्थाको समीक्षा गर्दा नेपालमा यसमा सबल र दुर्बल पक्ष भेटिन्छन्। सबल पक्षको सबलीकरण र दुर्बल पक्षको सुधार मार्फत गुनासो व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन सकिन्छ भनेर हिँड्ने छोड्ने। ठिक छ नि? एकदम ठिक छ। दक्ष जनशक्तिको अभाव रहेको, स्रोत साधनको अभाव रहेको भन्न सक्नुहुन्छ है। संस्थागत क्षमता कमजोर है, नीति संस्था व्यक्ति प्रक्रिया, यी कुराहरू राख्न सक्नुहुन्छ। अब यो चाहिँ गुनासो व्यवस्थापनको परिचय राखिदिएको छु मैले। अब त्यो चाहिँ उ गरेँ। अब यो अनुक्रमणिकाको परिचय दिए, यसका प्रकारहरूमाथि प्रकाश पार्नुहोस्। यो चाहिँ हामीले पढाएको थिएनौँ सायद क्लासमा राम्रोसँग, यसलाई अलिकति बढी टाइम दिन्छ है। यो कार्यालयमा सम्पूर्ण कागजातहरू जुन छन् नि, फाइलहरूमाथिको सहज पहुँच सुनिश्चित गर्नका लागि कागजातहरू रहेको चाहिँ स्थानको सङ्केत गर्ने सूचीलाई के भनिन्छ? अनुक्रमणिका भनिन्छ। अनुक्रमणिका भनेको अरू केही पनि होइन, कुन डकुमेन्ट कहाँनिर छ, कति पेजमा छ र कहाँनिर छ त्यो खोज्न सजिलो होस् भन्ने गरिएको के हो? सङ्केत हो। त्यो चाहिँ कलरको प्रयोग गरिएको हुनसक्छ, एबिसिडी को प्रयोग गरिएको हुनसक्छ, आ क ख को प्रयोग गरिएको हुनसक्दछ, त्यहाँ वर्णानुक्रमको प्रयोग गरेको हुनसक्दछ, सङ्ख्यात्मक प्रयोग गरेको हुनसक्दछ, भूगोलको प्रयोग गरेको हुनसक्दछ, समयक्रमको प्रयोग गरेको हुनसक्दछ, what ever may be है। अब हेर्नुहोस् है, यसले फाइलिङ प्रणालीलाई थप मितव्ययी, गुणस्तरीय र वैज्ञानिक बनाउन मद्दत गर्दछ, हो कि होइन भन्नुहोस् त? ओके। त्यसपछि अर्को फाइलिङमा सङ्ग्रहित विभिन्न कागजात रहेको स्थान तथा छोटकरी विवरणको सूची हो यो भनेर भनेको छु। अब यो वर्णानुक्रम, सङ्ख्यात्मक, भौगोलिक, विषयगत, समयक्रम, रङ्गित कोणिक आदि प्रकारको हुन्छ भनेर भन्न सक्नुहुन्छ। अब यसका प्रकार हो। अब फाइलिङ प्रणालीलाई व्यवस्थित बनाउ। अब यो चाहिँ तपाईँहरूको यदि चाहिँ फाइलिङको परिचय र प्रकार सँगै सोध्यो भने यति लेख्नु पर्दैन है। फाइलिङ प्रणालीलाई व्यवस्थित बनाउन र खोजेको बेला सहजै भेटियोस् भनेर फाइलहरूलाई वर्णानुक्रम, सङ्ख्यात्मक, विषयात्मक तथा भौगोलिक आधारमा मिलाएर राख्ने पद्धति अनुक्रमणिका हो। सङ्गठन तथा कार्यालयको प्रकृति अनुसार अनुक्रमणिकाको प्रकारमा विविधता रहेको पाइन्छ। केही प्रमुख अनुक्रमणिकाका प्रकारहरू है देखाए बमोजिम प्रस्तुत गरिएको छ भनेर पुस्तक अनुक्रमणिका। अब यसको बारेमा लेखिदिएको छु, 10 नम्बर सोध्या भएर 2 लाइन जति लेख्न सक्नुहुन्छ है। पुस्तकभित्र रहेका पाठहरूको विषय सूची र पाठ रहेको पेज उल्लेख गरिन्छ यो अनुक्रमणिका हो। यसको लागि गातासहितको नोटबुक र रजिस्टरको प्रयोग गरिन्छ, दुईटा लेखे हुन्छ। हरेक पानाको दायाँ छेउ काटिएका हुन्छन्, जसमा एदेखि जेडसम्मका अक्षरहरू क्रमशः देखिने गरी लेखिएको हुन्छ र साना कार्यालयको लागि के हुन्छ, यो प्रभावकारी हुन्छ। अब स्वर अनुक्रमणिका, यो चाहिँ पुस्तक अनुक्रमणिकाको कस्तो रूप हो, परिष्कृत रूप हो भनेर भन्न सक्नुहुन्छ। अब यसमा अरू केही पनि होइन, यो अभिलेखमा रहेका स्वर वर्णको आधारमा पुनः वर्गीकरण गर्ने प्रणाली हो, अरू केही पनि होइन। अभिलेखलाई यसको नाममा रहेका, त्यो अभिलेखको नाममा रहेका जे स्वर वर्णहरू छन् नि, स्वर वर्ण र व्यञ्जन वर्ण हुन्छन् नि, एइआइओयु को कुरा गरौँ न त होइन, अ आ नेपालीको केसमा चाहिँ अ आका कुराहरू हुन्छ होइन। ल, यो पुस्तक अनुक्रमणिका के हो, परिष्कृत रूप। अरू साना तथा मझौला कार्यालयमा बढी प्रभावकारी हुने। दुई तिनवटा लाइनहरू घोक्नु पर्यो है, घोक्नु पर्यो। यो तपाईँहरूले अब अहिलेसम्म कार्यालयमा यी अनुक्रमणिकाहरू देखाएको छैन मैले है। रजिस्टर अनुक्रमणिका भन्ने छ। अब रजिस्टरलाई वर्णानुक्रम विभाजन गरी सोही आधारमा अनुक्रमणिका तयार गर्ने प्रणाली हो यो है। रजिस्टरलाई के वर्णानुक्रम अनुसार के गर्ने, विभाजन गर्ने र त्यही अनुसार के गर्ने, अनुक्रमणिका तयार गर्ने प्रविधि हो। यो तयार गर्दा लागत कम लाग्ने र टिकाउ पनि हुन्छ। साना कार्यालयका लागि के हुन्छ, प्रभावकारी हुन्छ, सकियो, धेरै लेख्नु पर्दैन। अब लुज लिफ अनुक्रमणिका, नामै के छ, लुज, लुज भनेको अलिकति लचिलो भने है, यो लचिलो र अनुक्रमणिका हो। लचिलो अनुक्रमणिका कागजातलाई आवश्यकता अनुसार राख्न र झिक्न मिल्ने गरी अनुक्रमणिका के गरेको हुन्छ, तयार गरिएको हुन्छ। यसमा गलत स्थानान्तरणको सम्भावना हुन्छ। एकचोटि निकाल्नु भयो भने अब त्यो अर्को ठाउँमा अर्को, अर्को ठाउँमा अर्को राख्न सक्ने सम्भावना हुन्छ, गलत स्थानान्तरणको भनेको है। ल, अब कार्ड अर्थात् ठाडो कार्ड अनुक्रमणिका भन्छ। यो दृश्य तथा अदृश्य दुवै प्रकारको हुन्छ, देखिने र नदेखिने, गोप्यको लागि नदेखिने गरी राखेका हुन्छ। अनि चाहिँ निर्धारित आकारको कार्डलाई ठाडो राखेर त्यसमा फाइलको क्रम सङ्ख्या सूचीकरण गर्ने प्रणाली हो। के निर्धारित आकारको कार्डलाई ठाडो राख्ने र त्यसमा फाइलहरूको सङ्ख्यालाई के गर्ने, सूचीकृत गर्ने। पट्टी अनुक्रमणिका भन्ने छ, कागजातलाई निश्चित आकारको फ्रेममा राख्ने र फ्रेमभित्र राख्नु पर्यो है। कागजात सजिलै राख्न र झिक्न सकिने गरी मिलाएर राखिएको हुन्छ, सकियो। चक्का अनुक्रमणिका भनेको फाइललाई घुम्ने चक्कामा राखिन्छ र घुमाउने त्यसलाई र आवश्यकता परेको फाइल झिक्नका लागि त्यसरी सहजीकरण गरेर राखिएको हुन्छ है। यही हो, आवश्यकता अनुसार घुमाएर चाहिएको फाइल झिक्न सकिन्छ। फ्रेम अनुक्रमणिका, टेबलमा कागजातहरूलाई किताबको रूपमा फ्रेम बनाएर है राखिन्छ भने यति नै हो है। यसका प्रकार 8वटा छन्, एक एक लाइन लेख्नु, दुई दुई लाइन लेख्नुभयो भने 16 लाइन हुन्छ, अनि परिचय पनि सोधेकै छ, 20 लाइन पुग्छ, 10 नम्बरको लागि काफी हुन्छ।
है। यो चाहिँ हेर्नुहोस्। अब दूरसञ्चार नीति 2060 का रणनीतिहरू भन्ने छ। सर प्रदेश सङ्घ नासुको नोट एउटै हुन्छ भन्नुभएको छ। मिल्ने टपिक त एउटै त हो नि, प्रदेशको मात्रै थोरै छुट्टै हुन्छ कुनै कुनै टपिकहरू, त्यो छुट्टै टपिकको लागि छुट्टै बनाउनु पर्छ, होइन भने त प्रदेश के अरे सँगसँग मिल्ने टपिकहरू त सबै एउटै त हो नि, म्याक्सिमम् मिल्छ नि होइन। झन्डै झन्डै तपाईँको 70 देखि 80% मिल्छ, 20% मात्रै फरक हुन्छ, 20 to 30% मात्रै फरक हुन्छ, किनकि त्यो प्रदेशसँग सम्बन्धित कानुनहरूका कुराहरू राखेका हुन्छ। त्यसपछि प्रदेशको चाहिँ निश्चित प्रदेशको सीमाभित्रको चाहिँ तपाईँको आर्थिक सामाजिक सांस्कृतिक अवस्थाका कुराहरू राखेका हुन्छ, त्यस्तै कुराहरू, अरू त खासै हुँदैन है। र प्रदेशको आवधिक योजनाका कुराहरू राखेका हुन्छ। ल, सञ्चार नीति 2060 ले लिएका रणनीतिहरू भन्ने छ है। सञ्चार नीति 2060 ले लिएका प्रमुख रणनीतिहरू देखाए बमोजिम छन्। यो त अस्ति मैले नोटमा पनि राखिदिएको छु, हेर्नु होला है। यो दूरसञ्चार सेवामा सबैको पहुँच सुनिश्चित गर्ने भन्ने रणनीति ल्याएको छ। त्यसपछि सेवा प्रदान गर्ने दायित्व कसको हुने भन्ने कुरो स्पष्ट गर्ने। विनिशाजीले के लेख्नु भएको छ, के पठाउनु भयो, के त पठाउनु भयो, के हो भन्ने हो फेरि। बजार र बजारीकरणको परिचय, बजारका लागि आवश्यक तत्त्वहरू, बजारको वर्गीकरण, ग्राहक सेवा उद्देश्य र ग्राहक सम्बन्ध सेवाको उद्देश्य महत्त्व। ए यो छैन नोटमा, नो अभाइलेबल भन्नुभएको छ। ल म यो हाल्न लगाइदिन्छु, ल यो राख्न लगाइदिन्छु, ल राख्न लगाइदिन्छु। ओके, अस्ति मैले लेखाएको लेख्नुभएको छ कि छैन? त्यो लेखाएको पढ्नुभयो भने नि हुन्छ है। दूरसञ्चार सेवामा सबैको पहुँच सुनिश्चित गर्नेको कुरा है, दायित्व स्पष्ट गर्ने, त्यसपछि के व्यावसायिक सेवाको विकास गर्ने, त्यसपछि दूरसञ्चार क्षेत्रको उदारीकरणका कुराहरू छन्। उदारीकरण, दूरसञ्चार क्षेत्रलाई चाहिँ के बनाउने, उदार बनाउने, अर्थात् दूरसञ्चार क्षेत्रको उदारीकरण गर्ने, खुला अनुमति पत्र प्रणाली लागू गर्ने, निजी क्षेत्रको सहभागितालाई प्रोत्साहन गर्ने, सूचना समाजमा प्रवेश गर्ने है, अनि ग्रामीण क्षेत्रमा प्रयोगकर्ताको लागि उपयुक्त सूचना तथा सञ्चार प्रविधि उपलब्ध गराउने, विकास कार्यक्रममा लागेकालाई चाहिँ सूचना तथा सञ्चार प्रविधिको भरपुर प्रयोग गर्न लगाइने, त्यसपछि दूरसञ्चार कम्पनीको व्यवसायीकरण गर्ने, नीति कार्यक्रमका कार्यान्वयनका लागि संस्थागत विकास गर्ने, दूरसञ्चार क्षेत्रको आर्थिक सक्षमता अभिवृद्धि जोड दिने। इम्पोर्टेन्ट छ है यो चाहिँ हेर्न। डिजिटल फाउन्डेसन भनेको के हो? डिजिटल फाउन्डेसन निर्माणमा नेपाल टेलिकमको भूमिका के रहन सक्दछ भन्ने छ। अब यो इन्टरनेटको पहुँच विस्तार, डिजिटल साक्षरता र सुशासनको लागि विद्युतीय सेवा उपलब्ध गराउने कुरा समितिको डिजिटल नेपाल कार्यक्रमको आधार स्तम्भ डिजिटल फाउन्डेसन हो। अनि केही वर्ष यता इन्टरनेट पहुँचमा तीव्र वृद्धि भए तापनि उपलब्ध सेवाको सामर्थ्य र पहुँच तथा डिजिटल साक्षरता जस्ता समस्याका कारण धेरै नेपालीहरू अझै पनि डिजिटल सेवा र सेवाबाट उपलब्ध हुन सक्ने अवसरबाट चाहिँ वञ्चित छन्। हो, तसर्थ यो कार्यक्रमले इन्टरनेट सेवाको पहुँच सबै नागरिकमा उपलब्ध गराउने उद्देश्य लिएको छ। नेपाल टेलिकमको भूमिका के रहेको हुन्छ त? के गरेर चाहिँ डिजिटल जुन फाउन्डेसन छ त्यो निर्माण गर्न सकिन्छ त? नेपाल टेलिकमले के गर्न? पहिलो कुरो त उच्च गतिको इन्टरनेट सेवा विस्तार गर्न सक्दछ। यो गर्न सक्यो भने चाहिँ डिजिटल फाउन्डेसन चाहिँ हुन सक्छ। राष्ट्रिय अप्टिकल फाइबर नेटवर्क NOFN विस्तार गर्न सक्छ यसले। अनि 5G परीक्षण तथा स्पेक्ट्रम चाहिँ व्यवस्थापन गर्न सक्छ यसले। यी गभर्नेन्समा चाहिँ सहयोग गर्न सक्दछ हो। त्यसपछि सार्वजनिक वाइफाई हटस्पटको व्यवस्था गर्न सक्दछ। हटस्पट चलाउँछौँ नि हामी एकअर्काबाट मागेर। साइबर सुरक्षा सुदृढीकरण गर्नमा यसले भूमिका खेल्न सक्दछ। अनि डिजिटल सिप विकास गर्ने कुरामा, विशेष आर्थिक क्षेत्रमा आइसिटी पूर्वाधार निर्माण गर्ने कुरामा यसले चाहिँ भूमिका खेल्न सक्दछ है। यो कुराहरू तपाईँहरूले मिलाएर लेख्नु पर्यो। अब नेपाल टेलिकमले प्रदान गर्दै आएका सेवाहरू भन्ने छ। अब यो मोबाइल सेवामा के के GSM सेवा भन्ने छ, त्यसपछि 2G 3G 4G हाल 5G सेवा परीक्षण, अनि भोइस कल भयो, SMS भयो हैन, अनि भास भयो, यी कुराहरू छन् है। अब इन्टरनेट सेवामा के के ADSL, FTTH हो, फाइबर टु the home भन्ने छ है, fibre to the home, 4G LTE data है, वाइम्याक्स जस्ता ब्रोडब्यान्ड चाहिँ इन्टरनेट सेवाहरूका कुराहरू छन्। त्यसपछि ल्यान्डलाइन टेलिफोन सेवा अन्तर्गत यो चाहिँ CDMA चाहिँ मार्फत घर र कार्यालयमा स्थित टेलिफोन सेवा ल्यान्डलाइनका कुराहरू भयो। अनि भास भनेको भ्याल्यु एडेड सर्भिसेसका कुराहरू, जस्तो miss call alert, ring back टोनका कुराहरू है, नमस्ते ट्युन, अनि इन्टरनेसनल रोमिङका कुराहरू हैन, SMS based सर्भिसेसका कुराहरू छन्। यी प्रविधिहरू चाहिँ, यी सेवाहरू यसले के गर्छ, प्रवाह गर्छ भनेर मिलाएर लेख्नुहोस् न, यो त सक्नुहुन्छ तपाईँहरूले। जे जे मोबाइलमा तपाईँहरूले युज गर्नुहुन्छ नि त्यही त्यो लेख्न सक्नुहुन्छ। भोइस कल भइहाल्यो, SMS भइहाल्यो, हो कि होइन? अनि चाहिँ तपाईँहरूको जस्तो यो रिजल्टहरू हेर्दाखेरि चाहिँ कति 1600 कति डायल गरेर अनि चाहिँ तपाईँको एसएलसीको अथवा इन्टरको रिजल्ट हेर्ने पनि व्यवस्था छ यसले हैन। यी कुराहरू पनि मिलाएर तपाईँहरूले लेख्न सक्नुभयो। यो सजिलै छ, त्यस्तो गाह्रो छैन। एकचोटि सर हेर्नु होला, लेख्नु होला। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा कार्यरत कर्मचारीले पाउने अध्ययन बिदा र असाधारण बिदाको बारेमा लेख्नुहोस् भन्ने छ। अब असाधारण बिदा र अध्ययन बिदा मैले नोटमा पनि राखिदिएको छु, यही कुराहरू सर हेर्नुहोस् है। असाधारण बिदा र अध्ययन बिदाको कुराहरू छ यहाँ है। अब यो उत्तरमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारीहरूको सेवा शर्त सम्बन्धी विनियमावली चाहिँ कति 2078 को परिच्छेद 7 अनुसार नेपाल टेलिकमका मा कार्यरत कर्मचारीले पाउने अध्ययन बिदा र असाधारण बिदाको बारेमा निम्न बमोजिम बयान गरिएको छ भनेर। असाधारण बिदा भनेको के, अध्ययन बिदाको बारेमा। अब हेर्नुहोस् है, असाधारण बिदा कम्पनीको सेवामा कार्यरत 5 वर्ष सेवा अवधि पुरा गरेको कर्मचारीलाई सेवा अवधिभर 2 वर्षमा नबढाई असाधारण बिदा दिने है। अनि असाधारण बिदा बस्ने कर्मचारीलाई तलब भत्ता नदिने, अनि असाधारण बिदा बस्ने कर्मचारीको सेवा अवधि गणना नगरिने, अध्ययन बिदा लिएको कर्मचारीले अध्ययन बिदा समाप्त भए पश्चात 1 वर्ष कार्यकालमा हाजिर नभएसम्म त्यस्तो बिदा के हुने, नदिने भनेको छ है। अब अध्ययन बिदाको बारेमा पनि यसो छ, हेर्नुहोस्। अब आयो 13मा नेपाल टेलिकमले आफ्नो बजार विस्तारको लागि के कस्ता रणनीतिहरू अवलम्बन गर्न सक्दछ। बजार विस्तारका लागि त तपाईँहरूले मौखिक रूपमा लेख्नुहोस् है, यसलाई त घोक्नु पर्दैन। पहिलो कुरो त उसले चाहिँ आफ्नो सेवालाई सस्तो बनाउन सक्दछ है। अनि सस्तो भयो भने त सबैले युज गर्छन् नि त। अनि सेवालाई चाहिँ ग्रामीण लेभलसम्मको पनि पहुँचमा विस्तार गर्न सक्दछ, यो रणनीति लिन सक्दछ है। त्यसपछि अर्को चाहिँ जस्तो नयाँ नयाँ प्रविधिहरूको अवलम्बन गर्ने रणनीति लिन सक्दछ, हो कि होइन। ग्राहकहरूको चाहिँ के गर्ने, आवश्यकता बुझ्ने र उनीहरूको सन्तुष्टि मेजर गर्ने रणनीति लिन सक्दछ हैन। विभिन्न किसिमका सस्ता प्याकेजहरू इन्टरनेटदेखि लिएर भोइस कल अर्थात् एसएमएस प्याकेजहरू चाहिँ निर्धारण गर्ने रणनीति अवलम्बन गर्न सक्दछ। अनि यसलाई चाहिँ प्रवर्धन गर्ने, डिजिटल मार्केटिङ गर्ने चाहिँ कार्य गर्न सक्, त्यो रणनीति लिन सक्दछ। अन्तर्राष्ट्रिय दूरसञ्चार कम्पनीसँग प्राविधिक तथा व्यावसायिक साझेदारी गर्ने रणनीति लिन सक्दछ। इन्फ्रास्ट्रक्चर सेयरिङ, अनलाइन सेवाहरूको प्रवर्धन गर्ने रणनीति लिन सक्दछ। अनि ग्राहक आवश्यकता अनुसार सेवा विकास गर्ने रणनीति लिन सक्दछ। नेटवर्क क्षमता विस्तार र अपग्रेड गर्ने रणनीति लिन सक्दछ। प्रतिस्पर्धी मूल्य नीति निर्धारण गर्ने चाहिँ रणनीति लिन सक्दछ। डिजिटल सेवा र एप विकास गर्ने रणनीति लिन सक्दछ। साइबर सुरक्षा र डेटा गोपनीयता चाहिँ के गर्ने, कायम गर्ने रणनीति लिन सक्दछ। पुराना प्रणालीहरूलाई डिजिटल ट्रान्सफर्मेसन गरी नयाँ टेक्नोलोजीमा माइग्रेसन गर्ने रणनीति लिन सक्दछ। यी कुराहरू रणनीतिहरू के के गर्न सक्दछ बजार विस्तारको लागि भनेको आफ्नो बजारलाई चाहिँ बढी जनतासम्म पुर्याउनका लागि के कस्ता राम्रा राम्रा रणनीतिहरू अवलम्बन गर्न सक्दछ, उपाय भन्यो भने नि यही लेख्ने है, उपायहरू अवलम्बन गर्न सक्दछ। त्यो कुरा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यसलाई सर हेर्नुहोस्, मजाले मिलाएर इक्जाममा लेख्न सक्नुहुन्छ। अब नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले दूरसञ्चार सेवामा पुर्याएको योगदान उल्लेख गरी नेपाल यसले प्रदान गर्ने सेवालाई थप प्रभावकारी बनाउन के कस्ता प्रविधिहरू अवलम्बन गर्न सकिन्छ भनेको छ। अब यो सजिलै छ, के के गरेको छ त यसले है। अब दूरसञ्चार पहुँच विस्तार देशभरि है, देशभर सहरदेखि ग्रामीण चाहिँ सम्म दूरसञ्चार सेवा पुर्याएको छ है। पुर्याएको योगदान भनेपछि त त्यो सेवा पुर्याएको छ नि त। अनि सस्तो सेवा उपलब्ध गराएको हैन, सस्तो दरमा कल, एसएमएस, इन्टरनेट सेवा दिएको छ। अनि नयाँ प्रविधि भित्राएको GSM, 3G, 4G, 5G सेवा सुरुवात गरेको छ, हो कि होइन। आपतकालीन समयमा निशुल्क सेवा, जस्तो विपद समयमा निशुल्क वा छुट सहित सेवा उपलब्ध गराएको छ। डिजिटल नेपाल अभियानमा योगदान गरी ई गभर्नेन्स र डिजिटल सेवा विस्तारमा सहयोग गरेको छ। त्यसपछि रोजगारी सिर्जना गरेको हजारौँ व्यक्तिलाई प्रत्यक्ष र अप्रत्यक्ष, जस्तो तपाईँहरू पनि त्यहाँ जब खानुभयो भने चाहिँ रोजगारी पाउनुहुन्छ। के पठाउनु भयो फेरि, ल यसलाई चाहिँ मजाले लेख्नुहोस् है। सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पार्ने पर्याप्त आधार नहुँदा नेपाल राज्यको सार्वभौमसत्ता र अखण्डता तत्काल खलल पार्ने पर्याप्त आधार। ए दुईटैमा नहुँदासम्म हुनुपर्ने है, त्यहाँ हुँदासम्म भएको रहेछ, त्यही भएर कन्फ्युज हुनुभयो होला। विक्रमजी बुझ्नुभयो? मैले बुझेँ तपाईँको क्वेसन है। ल, यो कुराहरू उसले चाहिँ के योगदान पुर्याएको छ, जस्तो सामाजिक उत्तरदायित्व, शिक्षा, स्वास्थ्य र विपद व्यवस्थापनमा CSR है कार्यक्रम सञ्चालन गरेर हो कि होइन, यो गरेर पनि तपाईँहरूको के गरेको छ, यसले योगदान पुर्याएको छ। ठिक छ नि? यसरी तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ है। अब सेवा थप प्रभावकारी बनाउन अवलम्बन गर्न सक् उसले प्रविधिहरू, कस्तो प्रविधिहरू यी घोक्नुहोस् है। जस्तो 5G network विस्तार गर्न सक्दछ, त्यस्तै इन्टरनेट अफ थिङ्स भन्ने छ, IoT, smart home, कृषि र उद्योगमा IoT सेवा विकासका कुरा, क्लाउड अनि चाहिँ कम्प्युटिङका कुराहरू, आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरू, यी कुराहरू विस्तार गर्न सक्दछ। बिग डाटा एनालिटिक्सका कुराहरू गर्न सक्दछ। यो सबै त्यसो हेर्नु है तपाईँहरूले, यो तपाईँहरूले घोक्ने कुराहरू छन्। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको नियमावली अनुसार सञ्चालक समितिको सम्बन्धमा भएको व्यवस्था। अब सञ्चालक समितिको गठन सम्बन्धमा भएको व्यवस्था भनौँ भने यति मात्रै लेख्ने हो, गठन सम्बन्धी देखाएको व्यवस्था रहेको छ भन्ने हो। तर गठन सम्बन्धी भएको व्यवस्था 10 नम्बरमा सोधियो भने सञ्चालकको नियुक्ति वार्षिक साधारण के अरे नेपालमा दूरसञ्चार कम्पनी लिमिटेडको नियमावलीको नियम कतिमा 12मा सञ्चालक सम्बन्धी समिति भएको व्यवस्था देखाइ बमोजिम छ भन्ने, सञ्चालकहरूको नियुक्ति वार्षिक साधारण सभाबाट हुने। सर यो नोट जसरी हुन्छ यो आजै हालिदिनु लगाइदिन्छ होइन। ल सर, त्यसपछि कम्पनीमा 7 जना सञ्चालक हुने, सर्वसाधारण सेयरधनी मध्येबाट निर्वाचित हुने सञ्चालकको कार्यकाल 3 वर्ष वा नियुक्ति भएको मितिदेखि 3वटा साधारण सभा बस्ने मितिमध्ये जुन पहिले हुन्छ सो मिति मात्र हुने। त्यसपछि तर सञ्चालक समितिबाट स्वीकृत कार्यविधि अनुरूप कम्पनीमा कार्यरत कर्मचारीबाट छनौट भएका कम्पनीको कर्मचारीको कार्यकाल 2 वर्षको हुने भन्ने छ नि, जुन नोटमा पनि राखिदिएको छु, यो सर हेर्नुहोस् है। 10 नम्बरमा सोध्यो भने यो सबै लेख्नुपर्छ, त्यही भएर हेर्नुहोस्। यो त अब अस्ति नै मैले राखेको थिएँ। यति नै हो आजको क्वेसन है। अब बाँकी कुराहरू अर्को। ल ल, यो चाहिँ कुनै असाधारण परिस्थिति सिर्जना भएमा लिन मिल्ने बिदा, जस्तो ठुलो रोग लाग्यो र तपाईँहरूलाई चाहिँ बिरामी बिदाले घर बिदाले पनि नपुग्ने भयो भने त्यस्तो अवस्थामा तपाईँहरूले यो बिदा लिन सक्नुहुन्छ। तर यो बिदा लिँदाखेरि 5 वर्ष पुरा हुनु पर्दछ। सर नोट भनिदिनु होला, टाइम छैन। ओके ओके ओके, म भनिदिन्छु। ल एक्जाम आइसक्यो। ओके हुन्छ है, हुन्छ। ल ल ल ल, यति नै छ आजलाई, यति नै गराएँ, बाँकी कुराहरू गर्दै गर्नेछौँ। Good night to all of you, all the best, thank you very much. अब चाहिँ अल च्याप्टरको भिभिआई लेखाइदिनु सर भन्नुभएको छ। यस्तो छ, च्याप्टरमा प्राय इम्पोर्टेन्ट इम्पोर्टेन्ट नै हुन्छ। जस्तो संस्थागत ज्ञानमा मैले नोटमा राखेका कुराहरू म्याक्सिमम् इम्पोर्टेन्ट छन् होइन। यसो सरसर्ती हेर्नुहोस्, राम्रोसँग गर्नुहोस्, अरू त के गर्न सक्छु र मैले है। ल अब चाहिँ आज नै होला हाम्रो लास्ट क्लास, भोलि म जानुपर्ने छ यहाँबाट, अब चाहिँ म आउँदिनँ। तसर्थ इक्जामलाई चाहिँ राम्रोसँग सूचना प्रविधि 16 रणनीति के के हो, ए सूचना प्रविधिको 16 रणनीति के को हो भन्नुभएको छ। यो मैले उ गरेर राखेको छु है, यो कहाँबाट सोह्रौँ योजनाबाट खोजेर मैले राखेको छु। यो चाहिँ मैले नोटमा हाल्न लगाइदिन्छु, आज हेर्नु होला है दिव्य कुमारी चौधरीजी, ठिक छ नि, हेर्नु होला। ल नोटमा हेर्नु होला है, म राख्न लगाइदिन्छु, हुन्छ। ओके ल ल आजलाई यति गरेँ। राम्रोसँग इक्जाम दिनुहोस्, राम्रो गर्नुहोस्। All the best to all of you, सबैलाई। ल मेरो चाहिँ धादिङ भयो है, काठमाडौँ केही गरी नमिल्ने भयो, सामान्य प्रशासनले मान्दै मान्ने सर्व गर्न, अनि चाहिँ धादिङ कारागारमा भयो। अब भोलि हाजिर हुन जानु छ, तलब खानु छ, फेरि 6 महिनादेखि तलब खाएको छैन। अब चाहिँ जान्छु, बिदा मिल्यो भने चाँडै फर्किन्छु र तपाईँहरूसँग छलफल गर्नेछु। अब के हुन्छ, बिदा मिल्छ सकेसम्म, मिलेन भने तपाईँ राम्रोसँग गर्नुहोस्, एक्जाम राम्रोसँग दिनुहोस्। अल the best सबै साथीहरूलाई अन्तर हृदयदेखि नै सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। Thank you very much, bye bye.